यदि हामीले साँच्चै हाम्रो जीवनद्वारा पनि परमेश्वरको असाधारण काम हुनु हो भनेदेखिलाई चाहिँ हामीले पापको कुरादेखि, अधर्मको कुरादेखि हामी अलग हुनुपर्छ। दाउदले भजनसंग्रहको पुस्तकमा एक ठाउँमा यसरी प्रार्थना गरेछ, प्रभु तपाईँले जे कुरालाई, जुन कुरालाई घृणा गर्नुहुन्छ म पनि त्यही कुरालाई घृणा गर्छु, अनि तपाईँको शत्रु चाहिँ मेरो पनि शत्रु हो भनेको छ। आज संसारसँग एक हुनु चाहिँ वचनले भन्छ कि परमेश्वरको शत्रुता हो भनेको छ। आज हामी धेरैचोटि त्यही ठाउँमा त्यही लेभलमा हामी जिइरहेको हुन्छौँ कि हाम्रो जीवनद्वारा चाहिँ, हाम्रो जिआइद्वारा चाहिँ हामी धेरैचोटि सम्झिन्छौँ, म चाहिँ प्रभुको हो अनि प्रभु चाहिँ मेरो हुनुहुन्छ, म प्रभुले माया गर्छु, म चर्च जान्छु, सङ्गति गर्छु, म प्रभुले भेटी पनि दिन्छु। तर हामी त्यति कुरामा सीमित हुँदै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरले कार्य गर्न सकिरहेको हुँदैन। किनभनेदेखिलाई हामीले थुप्रै कुराहरूलाई हाम्रो जीवनदेखि हामीले त्याग्नुपर्ने हुन्छ, थुप्रै पापको कुरादेखि हामी अलग हुनुपर्ने हुन्छ। अनि म यो कुरा भन्छु, तपाईँको विगतको दिनहरूमा तपाईँको जीवनबाट जति ठुलो, जतिसुकै ठुलो पापको कुराहरू, अधर्मको कुराहरू भए तापनि यदि तपाईँले साँचो हृदयले पश्चाताप गर्नुभयो भनेदेखिलाई चाहिँ वचनले यो कुरा भन्छ कि उहाँको रगतले चाहिँ जम्मै पाप अनि अधर्मलाई धुन्छ। जब तपाईँले आफ्नो पापलाई मानिलिनुहुन्छ, जब तपाईँले उहाँको उपस्थितिमा जानुहुन्छ, तपाईँले गर्नुभएको हरेक भुल अनि अधर्मको कुरालाई तपाईँले मानिलिनुहुन्छ अनि प्रभुको उपस्थितिमा तपाईँ बस्न थाल्नुहुन्छ भनेदेखिलाई चाहिँ उहाँको रगतले चाहिँ जम्मै पाप अनि अधर्मलाई धुन्छ। आमेन। वचनले यो कुरा पनि भन्छ कि हाम्रो जीवनमा भएको सिन्दुरे अनि गाढा रङका पापहरूलाई पनि परमेश्वरको रगतले धुन सक्नुहुन्छ। जब हामी उहाँको रगतले धुइन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरले कामलाई गर्न सक्नुहुन्छ। आमेन। अनि मलाई बाइबलमा एकजना व्यक्ति साह्रो मनपर्छ अनि जसको प्रशंसा गर्न म कहिले पनि थाक्दिनँ, अनि त्यो व्यक्ति चाहिँ मोशा हो। अनि मोशाको जीवनलाई हेऱ्यो भने हामी सबैजनालाई थाहा छ कि मोशाको जीवनको चिनारी, मोशा चाहिँ एउटा हत्यारा व्यक्ति थियो, तर पनि प्रस्थान 3 अध्यायमा आइपुग्दै गर्दाखेरि चाहिँ जब एउटा जलिरहेको पोथ्रासँग परमेश्वरसँग मोशाको इन्काउन्टर भयो नि, मोशाको जीवनलाई चाहिँ परमेश्वरले शक्तिशाली रूपमा चलाउन थाल्नुभयो। आज मोशाको जीवनद्वारा परमेश्वरले आश्चर्य कामहरू गर्नुभयो। मोशाको जीवनद्वारा परमेश्वरले असाधारण कामहरू गर्नुभयो भनेदेखिलाई जब हामी हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्छौँ, उहाँको उपस्थितिको ढोका बन्छौँ, उहाँको उपस्थितिलाई हामी खोज्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले पनि हाम्रो जीवनद्वारा असाधारण कामहरू गर्न सक्नुहुन्छ। हामीले येशू ख्रीष्टको चेलाहरूको जीवनमा हामीले हेऱ्यौँ भने पत्रुसको जीवनद्वारा पनि परमेश्वरले अचम्म अनि शक्तिशाली कामहरू गर्नुभयो। आमेन। अनि जे कुरा येशू ख्रीष्टले गर्नुभयो त्यही कामहरू चाहिँ चेलाहरूको जीवनबाट पनि भएको छ। जब पेन्तिकोसको दिनमा हामीले हेऱ्यौँ भने प्रेरित 2 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ जब चेलाहरू पवित्र आत्माले भरिए अनि उनीहरूको जीवनदेखि चाहिँ असाधारण कामहरू हुन थाल्यो, शक्तिका कामहरू हुन थाल्यो। उनीहरूले शक्तिको कुरालाई उनीहरूको जीवनदेखि उनीहरूले प्रदर्शन गर्न थाल्यो। जब उनीहरूको जीवनमा पवित्र आत्माले भर्यो नि, चेलाहरू चाहिँ साहसी भए, चेलाहरू चाहिँ बुद्धिले भरिपूर्ण भए। अनि परमेश्वरले भन्नुभएको हरेक कुरालाई चाहिँ पवित्र आत्माले उनीहरूको जीवनमा सम्झना गराउनु भयो। अनि जब त्यो कुरा उनीहरूको जीवनमा पवित्र आत्माले कार्य गर्न थाल्नुभयो नि, उनीहरूले मर्नुदेखि पनि उनीहरू डराएन, मृत्युको मुखमा पुग्दै गर्दाखेरि उनीहरू डराएन, उनीहरू हताश भएन, उनीहरू शास्त्री अनि फरिसी धर्म गुरुहरूदेखि उनीहरू डराएर भागेन, तर उनीहरू साहससँग बोल्न थाले, बुद्धिको कुरा उनीहरू बोल्न थाले अनि परमेश्वरको राज्यको कुरालाई उनीहरूले प्रचार गर्न थाले। आज हाम्रो जीवनमा धेरैचोटि हामी कहाँ चुक्छौँ भनेदेखिलाई नि, धेरैचोटि हाम्रो जीवनमा हामीले चुकेको ठाउँ चाहिँ हामी संसारको कुरादेखि, डर धम्कीदेखि, निन्दाको कुरादेखि धेरैचोटि हामी चुकिरहेको हुन्छौँ। तर हामीले हेऱ्यौँ भने चाहिँ, बाइबलमा हेऱ्यौँ भने चाहिँ जब चेलाहरू पवित्र आत्माले भरे नि, उनीहरू चाहिँ शक्तिमा उनीहरूको जीवनद्वारा कामहरू हुन थाल्यो। यसकारण हाम्रो जीवनद्वारा पनि त्यो कार्यलाई हुनु हो भनेदेखि चाहिँ हाम्रो जीवनद्वारा पनि पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा हुनु जरुरी छ। हामी पवित्र आत्मा बिना हामी सेवकाई गर्न सक्दैनौँ। पवित्र आत्मा बिना हामी शक्तिशाली सामर्थ्यको कामहरू हाम्रो जीवनबाट हुन सक्दैन, किनभने पवित्र आत्मा चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ। आमेन। अनि पवित्र आत्मा चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ। वचनले यो कुरा भन्छ कि येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा नै तिमीहरूभित्र बास गर्नुहुन्छ भनिकन चाहिँ परमेश्वरको वचनले भन्दछ। यदि हामीभित्र पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा हुनुहुन्छ भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा सबैभन्दा सुरुमा चाहिँ हाम्रो जीवनदेखि डर हटेर जान्छ।
डर हटेर जान्छ। मृत्युको कुरा होस्, अभावको कुरा होस्, घटी कमी समस्याको कुरा होस्, निन्दाको कुरा होस्, तर कुनै पनि कुरालाई चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जानुदेखि, परमेश्वरको राज्यलाई अगाडि बढाउनुदेखि चाहिँ कुनै पनि कुरालाई हामीलाई अलग गर्न सक्दैन। जब हामी पवित्र आत्माको उपस्थितिमा खडा हुन्छौँ, पवित्र आत्माको शक्तिमा हामी खडा हुन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनद्वारा परमेश्वरले असाधारण कामहरू गर्न सक्नुहुन्छ। अनि जब जब म मोशाको जीवनलाई हेर्छु, मलाई एकदमै साहस मिल्छ, मलाई एकदमै आनन्द मिल्छ। अनि यदि मोशाको जीवनद्वारा परमेश्वरले ती कामहरू गर्न सक्नुभयो भनेदेखिलाई हाम्रो जीवनद्वारा नि परमेश्वरले त्यो कामहरू गर्न सक्नुहुन्छ। आमेन। अनि म तपाईँलाई मोशाको जीवनीको कुरालाई बताउन चाहन्छु। प्रस्थानको पुस्तक हामीले 34 अध्यायको 28देखि हामीले 35सम्म हेऱ्यौँ भने चाहिँ यहाँ एउटा शक्तिशाली कुरा हामीले पाउँछौँ मोशाको जीवनमा छ। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिला पाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञा लेखे। जब मोशा गवाईका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वरले तिनीसित कुरा गर्नुभएकोले आफ्नो मुहार चम्कँदैछ भन्ने कुरा मोशालाई थाहा थिएन। आमेन। हामीले यहाँ के कुरालाई पाउँछौँ भनेदेखिलाई नि, जब मोशा चाहिँ सिनै पर्वतमा चाहिँ 40 दिन अनि 40 रातसम्म चाहिँ मोशा चाहिँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि चाहिँ वचनले यो कुरा भन्छ कि मोशाले चाहिँ न त पानी नै पिए न त रोटी नै खाए भनेको छ। तर परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि नि मोशाको जीवनमा चाहिँ एउटा शक्तिशाली कुरा के भएको छ भनेदेखिलाई चाहिँ मोशाको अनुहार चाहिँ परमेश्वरको महिमाको ज्योतिले ढाकेको छ। आमेन। मोशाको अनुहार चाहिँ परमेश्वरको महिमाको ज्योतिले ढाकेको छ। अनि जब त्यो शिलापाटी लिइकन चाहिँ ती 10 आज्ञालाई लिइकन चाहिँ जब मोशा सिनै पर्वत ओर्लेर आए नि, तल हुने व्यक्तिहरूले चाहिँ अरू अरू व्यक्तिहरूले चाहिँ हारुनहरूले चाहिँ के देखे भनेदेखिलाई नि मोशाको जीवनमा चाहिँ मोशाको मुहारमा चाहिँ त्यो ज्योतिले देखे। अनि यो कुरा चाहिँ मोशालाई थाहा नै थिएन भनेको छ वचनले। म तपाईँलाई के कुरा भन्न चाहन्छु यो वचनदेखि भनेदेखिलाई नि, जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ नि, साँच्ची नै हाम्रो जीवनको बदलाव आउन सुरु गर्छ। बदलाव चाहिँ त्यो व्यक्तिले ल्याउन सक्छ जो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्दछ। बदलाव चाहिँ त्यो व्यक्तिको जीवनबाट हुन्छ जो चाहिँ परमेश्वरको उपस्थितिमा गाँसिन थाल्दछ। अनि मोशाको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ 40 दिन 40 रातसम्म चाहिँ मोशा चाहिँ प्रभुसँग कसरी चाहिँ बस्यो होला त? है, म चाहिँ कल्पना गर्छु त्यो कुराहरूलाई कसरी चाहिँ म चाहिँ यो कुराको कल्पना गर्छु कि मोशा अनि परमेश्वर चाहिँ आम्ने सामने भइकन चाहिँ उनीहरू चाहिँ एक अर्कासँग मित्रता जसरी उनीहरू बोले। अनि परमप्रभुले भन्नुभएको हरेक कुरालाई चाहिँ आज्ञालाई चाहिँ मोशाले चाहिँ ती शिलापाटीमा लेख्न थाले। अनि जब लेख्दै गर्दाखेरि परमेश्वरले धेरै कुराहरू मोशाले भन्नुभयो होला, तर एक अर्कासँग 40 दिन अनि 40 रातसँग बस्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमाले चाहिँ मोशाको मुहारलाई ढाक्न थाल्यो। मोशाको मुहार चाहिँ परमेश्वरको महिमाले भरिन थाल्यो। अनि मोशाले यो कुरा थाहा नै भएन कि म त्यो मुहारमा चाहिँ परमेश्वरको ज्योति चम्केको छ, परमेश्वरको महिमाले ढाकेको छ भन्ने कुरा चाहिँ मोशालाई थाहा नै भएन। आज म तपाईँलाई के कुरा भन्छु भनेदेखिलाई नि, आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखिलाई नि, जब तपाईँ परमेश्वरको उपस्थितिमा गाँसिन थाल्नुहुन्छ नि, जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ नि, साँच्चै नै तपाईँको जीवन चाहिँ एउटा सामान्य मानिसदेखि है, एउटा शारीरिक मान्छेदेखि चाहिँ तपाईँको जीवन चाहिँ एउटा आत्मिक रूपमा बढ्न थाल्छ। आत्मिकमा चाहिँ कति कुरा हुन्छ भनेदेखिलाई नि, जब त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ, जब त्यो व्यक्ति परमेश्वरको उपस्थितिको खोजी गर्छ, ऊ पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा भरिकन चाहिँ ऊ पवित्र आत्माको शक्तिले जब त्यो मान्छेले भर्न थाल्छ अनि प्रभुको उपस्थितिमा बस्न थाल्छ भनेदेखिलाई नि, त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको महिमाले, परमेश्वरको महिमाको ज्योतिले ढाक्न थाल्छ। आमेन। आज हामीले संसारमा हेऱ्यौँ भने नि शक्तिशाली प्रभुको दासहरू छ, प्रभुको जनहरू छ, जसको जीवनद्वारा चाहिँ नि आज हजारौँ मूर्तहरू बिउतिरहेको छ। उनीहरूको जीवनबाट चाहिँ शक्तिशाली कामहरू भएको छ। आज किन चाहिँ उनीहरूको जीवनबाट शक्तिशाली कामहरू भयो र हाम्रो जीवनबाट किन भएन भनेदेखिलाई नि फरक चाहिँ यति नै हो कि त हामीले परमेश्वरको उपस्थितिलाई बस्न जानेनौँ, कि त हामीले परमेश्वरको वचनमाथि भरोसा गर्न जानेनौँ। आज परमेश्वरले चाहिँ उहाँको वचनमा जिउने पुस्तालाई, आज परमेश्वरले चाहिँ उहाँको वचनलाई विश्वास गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। कि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ? कि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ?
यदि तपाईँले परमेश्वरले भरोसा गरिकन नि उहाँको राज्यले सुम्पिँदै गर्दाखेरि के तपाईँ त्यो भरोसा योग्यको व्यक्ति बन्न सक्नुहुन्छ? आज कुरा चाहिँ यहाँ आउँछ प्रिय हो। हामी धेरैचोटि हामी अभिषिक्त हुन मनपर्छ हामीलाई, हाम्रो जीवनद्वारा पनि परमेश्वरले असाधारण कामहरू गर्नुभएको हामी मन पराउँछौँ। हामी चाहन्छौँ त्यो कुरामा जिउनको निम्ति, म चाहन्छु त्यो कुरामा जिउनको निम्ति, तर मेरो जीवनको गल्ती अनि मेरो जीवनको अभिलाषा कहाँ हुन्छ भनेदेखिलाई नि संसारको कुराहरू हुन्छ। जबसम्म मैले संसारको कुरालाई त्याग्न सक्दिनँ, जबसम्म म मेरो जीवनको पाप अनि अधर्मलाई मानिलिँदिनँ, जबसम्म म परमेश्वरको वचनलाई भरोसा गर्दिनँ भनेदेखिलाई नि मेरो जीवनद्वारा परमेश्वरको कामहरू हुन सक्दैन। किनभने परमेश्वरले चाहिँ पापसँग कहिले पनि सम्झौता गर्नुहुन्न, किनभने परमेश्वरले चाहिँ कहिले पनि संसारसँग कम्प्रोमाइज गर्नुहुन्न। तर परमेश्वरको वचनले यो कुरा भनेको छ कि संसारको मित्रता चाहिँ परमेश्वरको शत्रुता हो भनेको छ। संसारसँगको मित्रता चाहिँ परमेश्वरको शत्रुता हो भनेको छ। आज हामी कतै परमेश्वरको शत्रुता भएका छैनौँ। आज आफूले हामी आफूले जाँचेर हेरौँ, आज मेरो जीवनबाट कुन कुरा हुँदैछ, म कुन कुराको अभिलाषाले खिचिकन चाहिँ म संसारतर्फ जाँदैछु अथवा कुन कुरालाई मैले पछ्याउँदैछु। आज आफूले आफूले जाँचेर हेरौँ मेरो प्रिय हो। हामी कतै न कतै हामीले भुल त गरेका छैनौँ। हाम्रो जीवनबाट परमेश्वरले काम गर्न नसक्नु कारण कतै न कतै हामी पापमा त लडेका छैनौँ, कतै न कतै हाम्रो जीवनदेखि परमेश्वरलाई मन नपर्ने कामहरू त भएको छैन। हामीले जाँचेर हेरौँ आफूलाई, हामीले जाँचेर हेरौँ आफैलाई, हामी कुन ठाउँमा कुन तरिकाले हामी जिउँदैछौँ। हरेक दिन हामी चर्च जान्छौँ, हामी आराधना गर्छौँ, हामी प्रभुको उपस्थितिमा रुन्छौँ, हामी कराउँछौँ, प्रार्थना गर्छौँ, तर हाम्रो जीवनलाई हामीले गहिराइमा हामी निहालेर हेरौँ, हामी कुन ठाउँमा चुक्यौँ, हामी कुन ठाउँमा चाहिँ भत्क्यौँ, कुन ठाउँमादेखि चाहिँ हामीलाई परमेश्वरले हामीलाई विश्वास गर्न छोड्नुभयो, हामी त्यो ठाउँदेखि आज फर्क्यौँ। यदि हामी त्यो ठाउँदेखि फर्क्यौँ र परमेश्वरको उपस्थितिमा हामी बस्न थाल्यौँ भनेदेखिलाई नि परमेश्वरले हाम्रो जीवनदेखि कार्य गर्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनदेखि पनि त्यो असाधारण कामहरू गर्न सक्नुहुन्छ, जसरी पावलको जीवनद्वारा गर्नुभयो, जसरी पत्रुसको जीवनद्वारा परमेश्वरले गर्नुभयो, परमेश्वरले हाम्रो जीवनद्वारा त्यो कामहरूले गर्न सक्नुहुन्छ। आमेन। अनि मोशाको जीवनलाई म जब जब हेर्छु मलाई साह्रो मनपर्छ मोशाको जीवन। मोशाको जीवनको म चर्चा नगरिकन, मोशाको जीवनलाई मैले चर्चा गरेर पनि म थाक्दिनँ, किनभने परमेश्वरले मोशालाई यस्तो व्यक्ति बनाउनु भयो, एउटा हत्यारादेखि पनि उहाँको राज्यलाई विस्तार गर्ने, आफ्नो जातिलाई चाहिँ एउटा प्रतिज्ञाको भूमिमा लाने व्यक्ति परमेश्वरले मोशालाई बनाउनु भयो। आज परमेश्वरले मोशालाई चलाउन सक्नुहुन्छ भनेदेखिलाई नि आज परमेश्वरले तपाईँ अनि मलाई पनि चलाउन सक्नुहुन्छ उहाँको राज्यको निम्ति। आमेन। तर फरक चाहिँ यति हो, हामीले परमेश्वरको वचनमा विश्वास गर्छौँ या गर्दैनौँ, हामीले पाप कुरालाई छोड्छौँ कि छोड्दैनौँ, हाम्रो जीवनदेखि अधर्मको कुरालाई हामी त्याग्छौँ कि त्याग्दैनौँ, फरक चाहिँ यसमा छ। जब हामी यो सबै कुरालाई त्यागिकन हामी प्रभुको उपस्थितिमा जान्छौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनदेखि त्यो काम गर्न सक्नुहुन्छ। आमेन। भजन सङ्ग्रहको पुस्तकमा दाउदले शक्तिशाली प्रार्थना गरेको छ, अनि त्यो प्रार्थना चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यो प्रार्थना चाहिँ के थियो भनेदेखिलाई नि दाउदले यो प्रार्थना गरेको छ कि प्रभु तपाईँको शत्रु चाहिँ मेरो पनि शत्रु हो, तपाईँले जुन कुरालाई घृणा गर्नुहुन्छ अनि म नि त्यही कुरालाई घृणा गर्छु भनेर दाउदले प्रार्थना गरेको छ। आज परमेश्वरले घृणा गर्दै गरेको कुरालाई के तपाईँले प्रेम गर्दै हुनुहुन्छ? आज परमेश्वरको शत्रुतालाई के तपाईँले मित्र बनाउँदै हुनुहुन्छ? आफूले निहाल्नुहोस्, आफैले जाँच्नुहोस्, प्रश्न गर्नुहोस् आफैलाई, प्रभु म चाहिँ कुन कुरामा चुकेँ भन्ने कुरालाई चाहिँ नि तपाईँले प्रश्न गर्नुहोस्, पवित्र आत्माले सोध्नुहोस्, अनि पवित्र आत्माले तपाईँको गल्तीहरूलाई देखाउन थाल्नुहुन्छ। तपाईँले पश्चाताप गर्नुहोस् अनि प्रभुसँग क्षमा माग्नुहोस्, अनि फेरि पनि परमेश्वरको उपस्थितिमा खडा हुनुहोस्। परमेश्वर तपाईँको जीवनद्वारा कार्य गर्न सक्नुहुन्छ। आमेन। अनि हामीले मोशाको जीवनलाई हेऱ्यौँ भने चाहिँ जब हामीले 30 अध्यायमा हेऱ्यौँ भने चाहिँ 30 पदमा, प्रस्थान 34 30मा, जब हारुन र सारा इजरायलले मोशालाई देखे तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। मोशाले चाहिँ यो कुरा थाहा नै थिएन कि त ऊ 40 दिनसम्म चाहिँ परमेश्वरसँग चाहिँ सिनै पर्वतमा बस्दै गर्दाखेरि चाहिँ मोशाको अनुहार चाहिँ परमेश्वरको ज्योतिले, परमेश्वरको महिमाले ढाकेको थियो भन्ने कुरालाई चाहिँ मोशालाई थाहा नै भएन। तर जब हारुनले देखे, इजरायलले देखे, अनि तिनीहरू चाहिँ डराए भनेको छ। कति शक्तिशाली कुरा। परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिको जीवनमा चाहिँ नि बदलाव देखा पर्छ। आमेन। त्यही भिडहरूसँग हिँड्ने मोशा, त्यही भिडहरूसँग बसेर मन्ना खाने, बट्टे चरा खाने मोशा, तर हेर्नुहोस् त जब मोशा परमेश्वरको उपस्थितिमा बस्न थाल्यो नि, उसको जीवनमा बदलाव आउन थाल्यो। उसले प्रभुसँग आम्ने सामने कुरा गर्ने व्यक्ति भयो, उसले परमेश्वरको आवाजले सुन्ने व्यक्ति भयो। ऊ परमेश्वरको महिमाले उसको जीवनलाई ढाक्दै गरेको कुरा पनि मोशालाई थाहा नै भएन। तर परमेश्वरले नि मोशाको हरेक कुरालाई, मोशाको जीवनीलाई देखिसक्नु भएको थियो। मोशालाई चाहिँ यो कुरा भनेको थियो कि मोशा तैँले चाहिँ भिडहरूदेखि अलग्गै चाहिँ एउटा भेट हुने पाल बना, अनि त्यसमा चाहिँ म आउनेछु र भोलिको दिनमा के हुन्छ, पछिको दिनमा के हुन्छ, अनि हरेक योजना चाहिँ परमेश्वरले हरेक दिन मोशालाई बताउनुहुन्थ्यो। जब जब परमेश्वर त्यो भेट हुने पालमा ओर्ली आउनुहुन्थ्यो अनि मोशासँग चाहिँ घन्टौँसम्म चाहिँ एउटा मित्र जसरी बोल्नुहुन्थ्यो। आज परमेश्वरले पनि तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वरले पनि तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ, परमेश्वरले पनि तपाईँको जीवनद्वारा शक्तिशाली काम गर्न चाहनुहुन्छ। तर के तपाईँ परमेश्वरको उपस्थितिमा बस्न तयार हुनुहुन्छ? के तपाईँ परमेश्वरको उपस्थितिमा बस्दै हुनुहुन्छ? प्रश्न चाहिँ यहाँ आउँछ मेरो प्रिय हो। यदि तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हो भनेदेखिलाई नि तपाईँसँग पनि परमेश्वर बोल्दै हुनुहुन्छ। म यो कुराको विश्वास गर्छु, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिको जीवनमा परमेश्वरले कहिले पनि रित्तो राख्नुहुन्न, परमेश्वरले कहिले पनि कुनै कुराको अभावमा राख्नुहुन्न। होला तपाईँ संसारमा हुँदैखेरि तपाईँलाई समस्या होला कतिपय कुराहरू, तर धेरै समस्या चाहिँ हाम्रो पापको कारणले गर्दाखेरि नै हुन्छ। धेरै समस्या चाहिँ हाम्रो जीवनमा अभिलाषाको कारणले गर्दाखेरि नै हुन्छ। जब तपाईँ त्यो कुरादेखि बाहिर निस्किनुहुन्छ, तपाईँ सम्पूर्ण रूपमा तपाईँ विश्वासयोग्य भइकन परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि परमेश्वरले तपाईँको जीवनको हरेक आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ। आमेन। जब मोशाको जीवनमा हेर्दै गर्दाखेरि नि मोशालाई भोलिको दिनमा के हुन्छ थाहा थिएन, तर हरेक दिन परमेश्वरले मोशालाई डोर्याउनुहुन्थ्यो। हरेक दिन मोशासँग परमेश्वर बात गर्नुहुन्थ्यो अनि हरेक कुरालाई योजना बनाइकन चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ इजरायललाई डोर्याउनुहुन्थ्यो। दिनमा बादलको खाँबो अनि रातमा आगोको खाँबो बनिकन चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई माया गरिकन डोर्याउँदै आफ्नो प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्थ्यो। आमेन। अनि त्यो समुदायभित्रको एउटा लिडर, एउटा नायक बनाइकन चाहिँ मोशाले परमेश्वरले खडा गर्नुभयो। आमेन। अबको दिनहरूमा, यो दिनहरूमा चाहिँ नि मोशा छैन है, मोशा छैन, दानिएल छैन, यहोशू छैन, तर यो जेनेरेसन खडा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले फेरि पनि त्यही अभिषेकमा, फेरि पनि त्यही बोलहाटमा आफ्नो जातिहरूलाई, आफ्नो पुस्ताहरूलाई चाहिँ परमेश्वरले अलग गर्दै हुनुहुन्छ। अन्तिम दिनको पुस्ता बनाइकन चाहिँ परमेश्वरले एउटा रेमनेन्ट पुस्तालाई खडा गर्दै हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्छ, जो चाहिँ परमेश्वरसँग नि 1000 वर्षको राज्यमा चाहिँ प्रवेश गरिकन चाहिँ परमेश्वरसँग राज्य गर्छ, परमेश्वरसँग मिलिकन चाहिँ किङडममा, उहाँको मिलेनियम किङडममा चाहिँ प्रवेश गरिकन चाहिँ फेरि पनि राज्य गर्छ। त्यो पुस्तालाई चाहिँ परमेश्वरले अलग गर्दै हुनुहुन्छ। आमेन। अनि मोशाको जीवनमा हेऱ्यो भने चाहिँ मलाई जहिले पनि मोशाको जीवनको शक्तिशाली कुराहरू छ, जुन कुरादेखि चाहिँ जुन कुराको चर्चा गर्नु चाहिँ म कहिले पनि थाक्दिनँ, किनभने मोशाको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभयो। अनि मोशाको जीवनको जुन महिमालाई मान्छेले देख्न सकेन, जुन चमक उज्यालोलाई चाहिँ मान्छेले देख्न सकेन, अनुहारको चमकलाई उनीहरूले हेर्न सकेन, तब मोशाले चाहिँ घुम्टो हालेको छ, घुम्टो हालेको छ। जब इजरायलहरूसँग मोशा हिँड्दै गर्दाखेरि चाहिँ नि मोशाले चाहिँ घुम्टो लगाउँथे। जब मोशा भेट हुने पालभित्र पस्थ्यो अनि त्यो घुम्टोलाई हटाउँथे अनि परमेश्वरसँग चाहिँ घन्टौँसम्म बात गर्नुहुन्थ्यो मोशा। आज परमेश्वरको उपस्थितिमा बस्नु चाहिँ कति आनन्दको कुरा हो। हेर्नुहोस् त, मोशाको जीवनलाई हेर्नुहोस् त, मोशा आफ्नो जाति आफ्नो मानिसहरूसँग हिँड्दै गर्दाखेरि नि उसको मुहारलाई चाहिँ मानिसहरूले हेर्न सकेन, डराउँथे। त्यो चमकलाई, त्यो सुन्दरतालाई देख्दै गर्दाखेरि नि, त्यो महिमालाई देख्दै गर्दा चाहिँ इजरायलहरू डराउँथे। अनि इजरायलहरूसँग हिँड्दै गर्दाखेरि चाहिँ मोशाले चाहिँ आफ्नो मुहारलाई चाहिँ घुम्टोले छोपेको छ। तर जब परमेश्वरको उपस्थितिमा जब त्यो भेट हुने पालभित्र मोशा पस्थ्यो नि, मोशाले चाहिँ त्यो घुम्टोलाई उगार्थ्यो अनि परमेश्वरसँग चाहिँ मोशा कुरा गर्नुहुन्थ्यो। आज यो पुस्तासँग चाहिँ परमेश्वर कुरा गर्न चाहनुहुन्छ। आम्ने सामने जसरी मोशासँग परमेश्वर कुरा गर्न चाहनुहुन्थ्यो, त्यसरी नै तपाईँसँग नि परमेश्वर कुरा गर्न चाहनुहुन्छ। के परमेश्वरसँग भेट हुने पाललाई तपाईँले बढाउँदै हुनुहुन्छ? के परमेश्वरसँग भेट हुने गुप्त स्थानलाई तपाईँले बनाउँदै हुनुहुन्छ? आज प्रश्न चाहिँ यहाँ छ। म तपाईँलाई यो कुरा भनिकन उत्साह दिन चाहन्छु, तपाईँले आजको दिनसम्म नि तपाईँको प्रार्थनाको वेदीलाई तपाईँले बनाउनु भएको छैन भने नि तपाईँले आजको दिनदेखि सुरु गर्नुहोस्। प्रभुसँग भेट हुने अलग्गै एउटा गुप्त स्थान होला, तपाईँको रुममा होला, तपाईँको बस्दै गरेको ठाउँहरूमा होला। तपाईँले प्रभुसँग भेट हुनको निम्ति, प्रभुसँग प्रार्थनामा बस्नको निम्ति, प्रभुसँग कुरा गर्नको निम्ति तपाईँ अलग्गै ठाउँ बनाउनुहोस्।
अलग्गै ठाउँ बनाउनुहोस् अनि प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब तपाईँ अरू मानिसदेखि अलग भइकन चाहिँ, संसारको पापदेखि अलग भइकन चाहिँ, आफ्नो जीवनलाई चाहिँ पूर्ण रूपमा परमेश्वरमा समर्पण गरिकन चाहिँ प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनद्वारा नि परमेश्वरले शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। अनि जसरी मोशाको जीवनद्वारा असाधारण कामहरू, धेरै कामहरू भएको छ मोशाको जीवनद्वारा, आज त्यही काम परमेश्वरले तपाईँ अनि मेरो जीवनद्वारा गर्न चाहनुहुन्छ। तर फरक चाहिँ यहाँ छ मेरो प्रिय हो, के हामी परमेश्वरको उपस्थितिमा बस्नको निम्ति के हामी तयार छौँ? के हामी परमेश्वरले ल्याउँदै गरेको महिमाको कुरालाई लिनको निम्ति, त्यो अन्तिम दिनको झरीलाई हामीले हाम्रो जीवनमा लिनको निम्ति त्यो शक्तिशाली अघिल्लो महिमा अनि पछिल्लो महिमा भनेको छ हामीले हेऱ्यौँ भने चाहिँ, अनि जुन महिमालाई लिनको निम्ति चाहिँ, जुन महिमालाई हाम्रो जीवनमा, हाम्रो भाँडोमा, हाम्रो रित्तो भाँडोमा हामीले भर्नको निम्ति चाहिँ कति चाहिँ हामी खारिँदैछौँ, कति चाहिँ हामी संसारको कुरादेखि हामी रित्तिँदै रित्तिँदै परमेश्वरको उपस्थितिमा, परमेश्वरको दान वरदानले कति चाहिँ हामी भर्दैछौँ। आज फरक चाहिँ त्यहाँ छ मेरो प्रिय हो। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनको प्रार्थनाको वेदी नि भत्किएको होला, कतिको प्रार्थनाको वेदी, पारिवारिक वेदीहरू भत्किएको होला, तर आजको दिनदेखि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब तपाईँ प्रार्थनाको वेदीलाई बनाउन सुरु गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँको जीवनमा नि हरेक कुरालाई मिलापमा ल्याउन थाल्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनको हरेक भत्किएको सम्बन्ध होला, कति कुरा पापको कुरा होला, एउटा रोग बिमारको कुरा होला, घटी कमी समस्याको कुरा होला, जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ भनेदेखिलाई परमेश्वरले सबै कुरालाई मिलापमा ल्याउनुहुन्छ। आमेन, आमेन। अनि मोशाको जीवनको कुरा म अन्तिममा तपाईँलाई यो कुरा भन्न चाहन्छु। मोशा चाहिँ एउटा फरक व्यक्ति थियो, मोशा चाहिँ परिवर्तन ल्याउने व्यक्ति थियो, मोशा चाहिँ परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति थियो। यदि आज यो कुरालाई हामीले सिक्यौँ भनेदेखिलाई परमेश्वरले तपाईँको जीवनद्वारा कार्य गर्नुहुन्छ। अनि म यो कुराको विश्वास गर्छु। यो वचनको अन्त्य हुँदै गर्दाखेरि तपाईँको प्रार्थनाको वेदीलाई निर्माण गर्नुहोस्, तपाईँको व्यक्तिगत जीवनलाई अलग गर्नुहोस्, पापको कुरादेखि तपाईँले कम्प्रोमाइज नगर्नुहोस्, संसारको कुरासँग तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, तर तपाईँ अलग भइकन चाहिँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ एक दिन अरूको गवाही भन्ने व्यक्ति होइन, तर एक दिन तपाईँ आफ्नै गवाहीलाई व्यक्त गर्ने व्यक्ति बन्नुहुन्छ। आमेन। अनि परमेश्वरले तपाईँको जीवनदेखि शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनको बोलाहटमा तपाईँ उभिन सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनको बोलाहटमा तपाईँले पक्का गरी थाहा पाउनुहुन्छ कि परमेश्वरले चाहिँ मलाई उहाँको राज्यलाई विस्तार गर्नको निम्ति चाहिँ मलाई चुन्नु भएको रहेछ भन्ने कुरा त्यो दिन तपाईँले बुझ्नुहुनेछ। जब तपाईँ आफ्नो जीवनको बोलाहटलाई बुझ्नुहुन्छ, तपाईँले परमेश्वरको राज्यभित्र प्रवेश गर्नु तपाईँलाई सजिलो हुन्छ। तपाईँले आफ्नो जीवनको बोलाहटलाई, आफ्नो जीवनको दौडलाई, आफ्नो जीवनको कामलाई तपाईँले सजिलैसँग पुरा गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।